उहाँले यसलाई के भने अझै राम्रो किसिमको प्रशासन गर्न सक्नुपर्छ, सुशासन गर्न सक्नुपर्छ, सुव्यवस्थित ल्याउनको लागि यसलाई अझै राम्रो किसिमको नीति तयारी गरेर त्यो नीतिभित्र रहेर सबैलाई चाहिँ नीतिले आबद्ध गराएर सबैको सरसल्लाह अनुसारले काम गर्न सक्ने हो भने अहिले बालेन सरकारले 5-10 वर्षको लागि आरामसँग चलाउन सक्ने अवस्था मैले देख्दछु। अहिलेको जो सरकारले जे होस् राम्रो छ, एउटा नीतिलाई राम्रोसँग प्रकारले अपनाएर जाने हो भने, किनभने जसले भ्रष्टाचार गरेको छ भने उसलाई कारवाही हुनुपर्छ भन्ने उहाँहरूको नीति आएको छ नि, होइन? त्यसमा त्यो त प्रतिशोध भन्न मिल्दैन। जसले भ्रष्टाचार गरेको छ, जसले नराम्रो कर्म गरेको छ, जसले अपराध गरेको छ भने त्यो अपराधीलाई अनुसन्धान गरेर त्यसलाई कटघरामा लिएर जानु त्यो त कुनै प्रतिशोध होइन, म त्यसलाई प्रतिशोध मान्दिनँ। अनि सुदनजी जो हुनुहुन्छ गृहमन्त्री, उहाँको काम राम्रो छ, किनभने उहाँ हिम्मतिलो व्यक्ति, एउटा केटो भएर पनि अहिले युवा भएर पनि अहिले अस्ति जुन यो दङ्गा भयो त्यो दङ्गामा जानुभयो, राति 12 बजी पनि जानुभयो नडराइकन, त्यहाँ गएर सबै कुरालाई त्यो आगोलाई निभाएर आउनुभयो नि त। त्यो उहाँको एउटा चाहिँ यो जुन लक्ष्य हो त्यो लक्ष्यदेखि म अत्यन्तै प्रभावित भएको छु। र मर्यादालाई पालन गर्नुपर्छ। जति महान व्यक्ति बन्दै गयो, जति ठुलो पदमा रहँदै गयो, त्यति मर्यादित बन्दै गइयो भने बल्ल शासन पनि गर्न सकिन्छ, राज्यलाई पनि चलाउन सकिन्छ र आफू पनि सुशासित बन्न सकिन्छ भन्ने कुरा चाहिँ शास्त्रले पनि यही प्रतिपादन गरेको छ। र जो शास्त्रले भनेको छ, पहिले पहिलेका राजा महाराजाहरूको कस्तो ड्रेस हुन्थ्यो हेर्नु भएको छ नि।
बालेन सरकारको बाटो चाहिँ के छ गुरु, सही छ कि यसले बिराइरहेछ कि बाटो के देख्नुहुन्छ, यसको भविष्य के देख्नुहुन्छ?
बाटो सही छ, तर बाटो राम्रो छ, तर जति पनि उहाँको टिममा बसेका टिमवर्कहरूका जति पनि सांसदहरू हुनुहुन्छ, अरू पनि हुनुहुन्छ, उहाँहरूलाई अलिकति के भने उहाँहरूले होमवर्क गर्नुपर्दछ, उहाँहरूलाई प्रशिक्षण दिनुपर्दछ। त्यस पछाडि हामीले कहाँ के बोल्नुपर्ने हो, कसले के गर्नुपर्ने हो, त्यो कुराहरूमा चाहिँ उहाँहरूले त्यो राज्यले चाहिँ व्यवस्थापन मिलाउनु पर्दछ। त्यही भएर राज्य व्यवस्थापन भनेको के हो त भन्दाखेरि राज्यले व्यवस्था मिलाउने, किनभने शासन सत्ता राम्रो छ तर बिचका वितण्डा मचाइदिनेहरूले चाहिँ के भने शासनलाई बिगारिदिने अवस्था आएको हुन्छ। त्यसले गर्दाखेरि शासन कस्तो हुनुपर्छ भन्दाखेरि अत्यन्तै कठोर शासन हुनुपर्यो। कठोर शासन भइसके पछाडि, दण्ड दिइसके पछाडि के हुन्छ भने मानिसलाई भय हुन्छ। त्यस कारणले गर्दाखेरि भय भयो भने फेरि उसले वितण्डा मचाउन सक्दैन। धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे, युग युगमा म धर्मलाई संस्थापन गर्नको लागि, अधर्मीहरूलाई परास्त गर्नको लागि म अवतरित हुन्छु भनेर भगवान् आउनुभएको कुराहरू आज त्यहाँ सिद्ध गरिदिनु भयो। राज्य शासन, राज्य सञ्चालन कसरी गर्ने, राज्य सञ्चालनमा कसरी गर्नुपर्दछ त भन्ने कुराको व्याख्यान त्यो विश्वपित लामाले मजाले बताइदिनु भएको छ। त्यसलाई अध्ययन गर्नु
अहिलेका सांसदहरूले हामीलाई तालिम चाहियो भने जस्तै त्यति बेला उहाँहरूलाई तालिम दिनुभयो।
हो, त्यो तालिम दिनुभएको त्यहाँ तिमीहरूले यो काम गर्नुपर्दछ भनेर निर्देशन दिनुभएको थियो। त्यो निर्देशन अनुसार उहाँहरूले काम गर्नुभयो, जसले गर्दाखेरि उहाँहरू सफल बन्नुभयो भने।
दर्शकवृन्दहरू, तपाईँहरू सम्पूर्णलाई स्वागत छ। आज हामीसँग स्वामी भागवत आचार्य गुरु हुनुहुन्छ। गुरु, स्वागत छ हजुरलाई।
हजुर हजुर हजुर, जय, एकदम राम्रो।
आरामै हुनुहुन्छ गुरु? आज फेरि हजुरको यो आश्रममा हामी तपाईँसँग केही अहिलेको समसामयिक विषयमा चाहिँ कुरा गरौँ भनेर आइरहेका छौँ।
हजुर।
म सिधै प्रसङ्गमा जान चाहेँ गुरु है। अब सुरुमा धर्मसँगै जोड्छु म तपाईँलाई कुरा। धर्म र यो राजनीति चाहिँ एक आपसमा जोडेको हुन्छ कि हुँदैन गुरु? आज प्रश्न पारिदिनु पर्यो। यो हाम्रो फलोवर्सहरूले पनि चाहिरहेछ, धर्म र राजनीति चाहिँ सँगसँगै जान्छ कि जाँदैन, जोडेको हुन्छ कि हुँदैन, के हो खास?
आदरणीय भूतप्रेमी सज्जन महानुभावहरू, आज हामी वैकुण्ठनाथ दिव्यधाम माता तीर्थको प्राङ्गणमा समुपस्थित भएका छौँ र हाम्रो बिचमा यथार्थ न्युज बाट आउनुभएको छ। यहाँहरूलाई स्वागत गर्दै वास्तवमा भन्ने हो भने, किनभने धर्मनीतिद्वारा नै राजनीति चल्ने हो, त्यही भएर धर्मो रक्षति रक्षित भनेर बताइएको छ। धर्मद्वारा नै सबैतिर नै रक्षा गरिएको हुन्छ। राष्ट्रको रक्षा पनि धर्मले गरेको हुन्छ, किनभने राष्ट्रको धर्म हुन्छ, सबैको धर्म हुन्छ। त्यस कारणले गर्दाखेरि सबैभन्दा पहिले अर्जुनले पनि प्रश्न गर्नुभएको थियो भगवान् श्रीकृष्णलाई कि भगवान् म युद्ध गर्दिनँ, अधर्म हुने भयो भनेर अर्जुनले भगवान्सँग प्रार्थना गर्दाखेरि भगवान्ले भन्नुहुन्छ, हे अर्जुन, किनभने तिमीले युद्ध गर्नै पर्दछ, युद्ध नगरिकन तिम्रो आफ्नो न्यायलाई प्राप्त गर्न सक्दैनौ, तिम्रो जुन माग हो त्यो माग पुरा हुन सक्दैन। कौरवहरूको दूत बनेर भगवान् जानुभयो र भगवान्ले सम्झाउनु भयो, सबै राज्य आधा राज्य दिनु परेन, एउटा कुनै गाउँ देऊ पाँच पाण्डवहरूलाई, उनीहरू त्यहाँ आनन्दपूर्वक बस्दछन् भनेर भगवान्ले यस्ता प्रकारको प्रस्ताव लिएर जानुभयो। तर त्यो प्रस्तावलाई दुर्योधनले बिल्कुल स्वीकारेनन्। एउटा सुईको नोक जति पनि म दिन्न भन्ने किसिमको कुराहरू भयो। त्यस पछाडि भगवान् विमुख भएर फर्केर आउनुभयो। युद्ध हुन निश्चय भयो, धर्मयुद्ध हुने भयो। कहाँ त भन्दाखेरि धर्मक्षेत्र भनेको अत्यन्त पवित्र क्षेत्रमा अनि कुरुक्षेत्र नाम गरेको अत्यन्त पावन पवित्र स्थानमा दुवै भाइहरूको बिचमा धर्मयुद्ध हुने भयो। के को लागि, के विषयलाई लिएर त भन्दाखेरि राज्यको विषयलाई लिएर। त्यतिखेर राजा को हुनुहुन्थ्यो त भन्दाखेरि जन्मदेखि नै धृतराष्ट्र महाराज अन्धा हुनुहुन्थ्यो, जसका नेत्र थिएनन्, उहाँ देख्न सक्नुहुन्न थियो। अनि उहाँ राजा हुनुहुन्थ्यो। उहाँको ज्येष्ठ पुत्र दुर्योधन थिए, उहाँका 100 भाइ छोराहरू थिए, पाण्डुका 5 भाइ छोराहरू थिए, 5 पाण्डव जसलाई भनिन्छ। अब 5 पाण्डव र कौरवहरूको बिचमा मतभेद उत्पन्न भयो। दुर्योधन ज्यादै बाठो भएको कारणले गर्दाखेरि कहिले जुवा खेल्ने, कहिले के गर्ने, कहिले के गर्ने आदि इत्यादि गरेर सबै प्रकारको उसबाट चाहिँ 5 पाण्डवहरूलाई कमजोर बनाए, जसले गर्दाखेरि 5 पाण्डवहरूले 14 वर्षसम्म वनवास जानुपर्ने अवस्था आयो र अन्तिममा गएर आफ्नो राज्य आफ्नो परिवारसहितै सबै जुवामा हारे। हारिसके पछाडि द्रौपदी महारानीलाई नङ्गा बनाएर, त्यत्रो समाजको बिचमा नाङ्गो बनाएर द्रौपदीलाई चाहिँ दुशासनले लिएर गयो। त्यतिखेर द्रौपदी महारानीले विचार गर्नुभएको थियो, मेरा 5 पतिहरू छन्, 5 पाण्डवहरू छन्, उहाँहरूले मलाई अवश्य पनि रक्षा गर्नुहोला, किनभने त्यहाँ द्रोणाचार्य हुनुहुन्छ, सबैलाई अस्त्रविद्या शस्त्रविद्या सिकाउने द्रोणाचार्य हुनुहुन्छ, त उहाँले पनि मेरो रक्षा गर्नुहोला भनेर त्यस्ता प्रकारको उहाँले चाहिँ आशा गर्नुभयो। भीष्म पितामह भगवानको अनन्य भगवत भक्त, ब्रह्मचारी, नैष्ठिक ब्रह्मचारी, सत्य बोल्ने, त्यस्तो भीष्म पितामह पनि त्यस सभामा हुनुहुन्छ, मलाई अवश्य रक्षा गर्नुहोला भनेर उहाँले विचार गरेर जाँदाखेरि कोही पनि नतमस्तक भएर कसैले पनि रक्षा गर्ने अवस्था भएन, सबैका शिर निहुरिएको अवस्था भयो। त्यतिखेर द्रौपदी महारानीले आफूले दुशासनसँग एकछिन त युद्ध गर्नुभयो तर पार लागेन, आफू महिला भएको कारणले गर्दाखेरि उहाँले अन्तिममा अब केही उपाय नलागिसके पछाडि द्वारकाधीश भगवान्लाई उहाँले प्रार्थना गर्नुभयो, हे भगवान् मलाई चाहिँ रक्षा गरिबक्सोस् भनेर। त द्वारकामा भगवान् भोजन गर्नको लागि तयारी भएर बस्नुभएको थियो। त्यतिखेर उहाँले हातमा जल लिएर आचमन गरेर भोजन गर्नको लागि भोजन रोटीको टुक्रा उठाउँदै हुनुहुन्थ्यो। त्यसै समयमा द्रौपदीको यो पुकारा सुन्नुभयो। द्रौपदीको पुकारा सुनिसके पछाडि भगवान्ले त्यो रोटीको टुक्रा त्यहीँ छोडेर भगवान् स्वयं वस्त्रस्वरूप भएर आउनुभयो। वस्त्रस्वरूप भएर आइसके पछाडि अब द्रौपदी महारानीलाई रक्षा गर्नुभयो। वस्त्रावतार भगवान्को भयो, वस्त्रै वस्त्र भए। दुशासनले साडी तान्नु भयो, जति तानो त्यति आएको छ, जति तानो त्यति आएको छ गर्दै गर्दै अब ऊ त आत्तिन लाग्यो। उसले के भन्छ त भन्दाखेरि यो नारी है कि सारी है, नारी है कि सारी है, यो सारी हो कि नारी हो, त्यस्तो किसिमको अवस्था भयो। त्यो अन्तिममा गएर उसले त्यो सारी तान्दा तान्दै तान्दा तान्दै उसलाई चाहिँ अचानक उसलाई चक्कर आएर ऊ पछारियो, उसले सकेन। भगवान्ले द्रौपदीको रक्षा गर्नु, उसले नाङ्गो बनाउन सकेन। त्यही भएर द्रौपदी च परित्राता, द्रौपदीको रक्षा गर्नेवाला को हुनुहुन्छ त भन्दाखेरि जसले धर्मलाई संस्थापन गर्नको लागि नि भगवान् बार बार समय समयमा भगवान् प्रादुर्भाव हुनुहुन्छ। त्यही भएर बताइएको छ धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे, युग युगमा म धर्मलाई संस्थापन गर्नको लागि, अधर्मीहरूलाई परास्त गर्नको लागि म अवतरित हुन्छु भनेर भगवान् आउनुभएको कुराहरू आज त्यहाँ सिद्ध गरिदिनु भयो। किनभने दुर्योधन अधर्मी थियो त एउटै रजस्वला तिन दिन दिनको अवस्था भएको थियो, त्यस्तो रजस्वला भएकी नारीलाई उसले चाहिँ भारी सभामा लिएर आएर बेइज्जती गर्नु, आफ्नो पाँच पाण्डवहरूकी पत्नीलाई बेइज्जती गर्नु भनेको त्यो के भने अधर्म थियो। त त्यो अधर्मलाई नष्ट गर्नको लागि नै भगवान्को अवतार भएको रहेछ। स्वयं भगवान् वस्त्रास्वरूप भएर आएर द्रौपदी महारानीको रक्षा गर्नुभयो। त्यस कारणले गर्दाखेरि धर्मो रक्षति रक्षितः, किनभने धर्मले के गर्दछ त भन्दाखेरि रक्षा गर्दछ, अधर्मले के गर्दछ नष्ट गर्दछ।
त्यो राजनीतिमा पनि जोडेको हुन्छ गुरु।
कहीँ किन जोडिँदैन? किनभने त्यो त राजनीतिक सबै
अनि भन्न खोज्या म तपाईँले जोड्न खोज्या कहाँनिर गुरु? जस्तो मैले ठ्याक्कै तपाईँलाई प्रश्न गरेको थिएँ, धर्म र राजनीति एका अर्कासँग जोडेर जान्छन् कि अथवा अलग अलग कुरा हुन् कि के हो खासमा गुरु?
जस्तो युधिष्ठिर महाराज पाँच पाण्डवादीहरू एक पक्ष भए, त त्यतिखेर जन्मदेखि नै अन्धा भएका धृतराष्ट्र महाराज त सधैँ हुनुहुन्थ्यो नि त, त उहाँलाई चाहिँ यो कुरा सबै थाहा थियो। त उहाँले हेर बाबु यस्तो काम गर्नुहुन्न किनभने म राजा छु, त्यस कारणले गर्दाखेरि तिमीले त्यो चाहिँ द्रौपदीको आज चाहिँ सभामा लिएर आएर चाहिँ त्यसो नराम्रो कर्म गर्नुहुन्न भनेर आफ्नो पुत्रलाई सम्झाउन सक्नु भएन उहाँले। के हो त भन्दाखेरि त्यो राजनीति कमजोर भयो, अर्थात् राजाको नीति कमजोर भयो। राजाले नीतिलाई पालना गरेका थियो भने त त्यो काम हुने थिएन, किनभने अधर्म जहाँ भइरहेको छ भने राज्यले के गर्छ त भन्दाखेरि त्यो अधर्मीलाई चाहिँ उसले दण्ड दिन्छ नि त, धर्मीलाई त कहिले पनि दण्ड दिएको छैन।
जहाँ जो धार्मिक कुराहरू छ, जहाँ सत्यता छ, जहाँ चाहिँ साँचोपन छ, त्यहाँ त राज्यले कहिले पनि अप्ठ्यारो मानेको छैन। जहाँ अधर्मीहरू आइरहेका हुन्छन्, अधर्म गरिरहेका हुन्छन्, असत्य बोलिरहेका हुन्छन्, अनेकौँ प्रकारको नराम्रो वितण्डा मचाइरहेका छन् भने त्यस्ता व्यक्तिलाई राज्यले पनि दण्ड गर्दछ। राज्यमा त्यो पनि अवस्था छ।
यो नेपालको राजनीति के छ गुरु? धर्मलाई अवलम्बन गरेर अगाडि बढिरहेको जस्तो लाग्छ कि अहिलेको पोलिटिकल के लाग्छ हजुरलाई?
वास्तवमा भन्ने हो भने अब के भने यो राजनीतिक अवस्थाको अवस्था के छ भने जति पनि धर्मलाई अवहेलित भएको कारणले गर्दाखेरि धर्मलाई चाहिँ धर्म केही पनि होइन भन्ने किसिमको जुन भावना छ, त्यो भावनाले गर्दाखेरि हामी सबैलाई नै दुःख भएको। किनभने धर्म एउटा हो, किन धर्म भनेको एउटा त किनभने यो आजदेखि धर्म स्थापन भएको होइन नि। धर्म कुनै पार्टीले स्थापना गरेको होइन, कुनै राज्यले स्थापना गरेको होइन। यो त अनादिकालदेखि परब्रह्म परमात्माले धर्म संस्थापनार्थाय भनेर भगवान्ले भन्नुभएको वचन हो नि। धर्मलाई संस्थापन गर्नको लागि नि भगवान् के भन्नुहुन्छ त भन्दाखेरि धेरै धेरै उपद्रव जब हुन थाल्दछ नि त्यतिखेर भगवान्को अवतार हुन्छ क्या, कुनै न कुनै प्रकारको रूपमा भगवान्को अवतार हुन्छ। त्यस कारणले गर्दाखेरि धर्मलाई संस्थापन गर्नको लागि भगवान् श्रीकृष्ण अवतरित हुनुभयो कहाँ त भन्दा मथुरामा। किन त्यस्तो भयो त भन्दाखेरि अधर्म भइरहेको थियो त्यतिखेर पनि त्यहाँ चाहिँ नराम्रो किसिमको कर्महरू भइरहेका थिए। जो बालबालिका बालकहरू थिए, जो 7 जना बालकहरू थिए, देवकी महारानीबाट जन्मिएका बालकहरूलाई कंसले वध गर्दै भयो, निरपराध बालकहरूलाई उसले वध गर्दै भयो। कसरी वध गर्दछ त भन्दाखेरि आफ्नो राजमहलको अगाडि ढुङ्गोमा राखेर त्यस पछाडि माथिबाट हातले उठाएर त्यो बालकलाई हिर्काएर मार्दथ्यो। त्यो बालकको त कुनै दोष थिएन। त त्यो कुरालाई असह्य भयो भगवान्लाई। सारा देवताहरू गए, सबैले गएर भन्दा भयो भगवान् यो पृथ्वी तलमा चाहिँ अधर्म भयो। त त्यतिखेर पनि त्यहाँ राजा को हुनुहुन्थ्यो त भन्दाखेरि राजाकै सुपुत्र थिए कंस, होइन? त कंसलाई राजाले आफ्नो वशमा लिन सकेनन्, आफूले सम्झाउन सकेनन्। ऊ किनभने वितण्डता मचाउनको निमित्त ऊ अलगै कार्य गर्न लाग्दो भयो, जसले गर्दाखेरि राजालाई पनि पछि अन्तिममा गएर कंसले चाहिँ उसले लगेर चाहिँ जेलमा राखिदिनु भयो। त उसले के गर्दा भन्दाखेरि अधर्मको काम गर्न लाग्दो भयो। त्यस्ता प्रकारको अधर्मको काम भगवान्लाई सह्य भएन, पृथ्वीलाई सह्य भएन। किनभने पृथ्वी त साक्षात् भगवत के अरे भगवान्की पत्नी हुनुहुन्छ नि त पृथ्वी माता, जसलाई भूदेवी भनेर बताइएको छ। वैकुण्ठमा भगवान् श्रीदेवी भनेको सबै लक्ष्मी आदिद्वारा चाहिँ सम्पन्न भएर भगवान् बस्नुभएको छ भने भूदेवी भनेको पृथ्वीमा रहने भएका सबै प्राणीहरूले सत्कर्म गरे भने, सद्धर्म गरे भने भोलि भगवत धामलाई प्राप्त गर्न सक्दछन् भनेर पृथ्वी माता आएर यहाँ सेवाको लागि बस्नुभएको छ। पृथ्वीले सबैलाई चाहिँ धारणा गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि धारणा धर्म मिथ्या हो भनेर शास्त्रले प्रतिपादन गरेको छ। पृथ्वीले के गर्नुभएको छ त भन्दाखेरि सम्पूर्णलाई धारणा गर्नुभएको छ, कसैलाई पनि पक्षपात गर्नुभएको छैन, सबैलाई धारणा गर्नुभएको छ। पृथ्वीको धर्म नै के हो त भन्दाखेरि धारणा धर्म मिथ्या हो। त्यस कारणले गर्दाखेरि पृथ्वीको धर्म हो धारण गर्ने। त राजाको धर्म के हो त भन्दाखेरि राजाले सुशासन चलाउने, अर्थात् जो अहिले मतलब भनौँ जो गद्दीमा बसेका छन्, जो कुर्सीमा बसेका छन् भने उनीहरूले के गर्नु पर्छ भन्दाखेरि सुशासनलाई चाहिँ व्यवस्थित गर्नु पर्यो।
नेताले सुशासन चलाउने
सुशासनलाई व्यवस्थित गर्न सक्यो भने अनि बल्ल राज्य चल्ने भयो।
चल्ने भयो।
यदि सुशासन हुन सकेन भने, शासन गर्न सकिएन भने र सबैलाई हामीले छाडा छोडिदियौँ भने, किनभने राज्य लथालिङ्ग हुन्छ, जनता लथालिङ्ग हुने अवस्था हुन्छन्, विधर्मीहरूको आक्रमण बढ्दछ।
गुरु,
यो कुरा त धेरै धेरै इतिहासहरूमा पनि पाइएको छ, महाभारतमा पाइएको छ, श्रीमद् भागवतमा पाइएको छ। एक समयको कुरा हो, राजा आफ्नो मुकुट, स्वर्णको मुकुट लगाएर धनुष बाण लिएर चाहिँ सबैतिर चाहिँ घुम्दै घुम्दै शिकार खेल्नको लागि राजा आफ्ना सेनाहरूलाई छोडेर एक्लै, कहिलेकाहीँ कहिलेकाहीँ पहिले पहिलेका राजाहरू एक्लै पनि जङ्गलमा चाहिँ शिकार खेल्न जाने त्यसो सोख हुन्थ्यो, होइन? त त्यो हामीले सुनेका छौँ। जसको नाम नि हो को त भन्दाखेरि राजा परीक्षित, होइन? त उनी कहाँ गए त भन्दाखेरि जङ्गलमा गए। जङ्गलमा गइसके पछाडि उनले काहीँ पनि शिकार पाउन सकेन, दिनभरि शिकार खेले, तर शिकार त हातमा धनुष बाण लिएको छ। अनि उहाँ जानुभयो तर काहीँ पनि शिकार पाइएन। नपाइसके पछाडि उहाँले विचार गर्नुभयो, यहाँ सम्यक नाम गरेका मुनि हुनुहुन्छ, त्यहाँ जानु पर्यो, भोक पनि लागेको छ, प्यास पनि लागेको छ, कमसेकम आश्रममा गइयो भने त अलिकति केही न केही खुवाउनु होला, जलफल खुवाउनु होला भन्ने हिसाब किताबले उहाँ आउनुभयो। आउँदाखेरि उहाँ चाहिँ ऋषि चाहिँ ध्यानमग्न भएर चाहिँ ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यम योगिनो, भगवानको चिन्तन गर्दै गर्दै उहाँ बस्नुभएको थियो। जसको कारणले गर्दाखेरि राजा आएको उहाँलाई थाहा भएन। थाहा नभइसकेपछि राजालाई रिस उठ्यो। रिस उठिसकेपछि के गर्नुभयो त भन्दाखेरि उहाँले एउटा मरेको सर्प रहेछ, त्यो सर्प काँधमा हालिदिनु भयो। त्यस पछाडि उनी राजा गए। राजा गइसकेपछि ऋषिका पुत्रले के गर्नुभयो, तिम्रो पिताजीको गलामा त मरेको सर्प लगाएर राजा जानुभयो, भन्ने कुरा सुनिसके पछाडि उहाँले यही हाम्रै नेपालकै कौशिकी नदीको पावन तटमा उहाँले चाहिँ जल लिएर उहाँले चाहिँ यस्ता प्रकारको दुष्ट राजा आजको 7 दिनभित्रमा तक्षक नागले डसेर मृत्यु होस् भनेर श्राप दिनुभयो। श्राप दिएर आइसक्नुभयो। आइसकेपछि रोइरहेको छोरालाई देखेर भन्नुहुन्छ, हे बाबु किन रोएका, के भयो भन्दाखेरि, हे पिताजी आज मैले ठुलो गल्ती गरेँ। के गल्ती गरेको त भन्दाखेरि राजा परीक्षितले हजुरलाई मैले मरेको सर्प गलामा लगाइदिनु भयो, त्यो देखेर म असह्य भएँ र मैले उनलाई श्राप दिएँ। के श्राप दिएँ त भन्दाखेरि आजको 7 दिनभित्रमा तक्षक नागले डसेर हजुरको मृत्यु होस् भनेर मैले चाहिँ श्राप दिएँ। ल बाबु तिमीले गल्ती गर्यौ, किनभने त्यस्ता प्रकारको चक्रवर्ती राजा सबैलाई शासन गर्न सक्ने, सबैलाई चाहिँ व्यवस्थित गर्न सक्ने, सबैलाई मिलाएर राख्न सक्ने त्यस्तो राजालाई तिमीले चाहिँ आज श्राप देऊ भने अब हाम्रो राज्यमा वितण्डा मचिन्छ, अब अनेकौँ प्रकारका कुधर्मीहरू विधर्मीहरू आउँदछन्, अब स्त्री आदिहरूको अपहरण हुन्छ, अनेकौँ प्रकारका बलात्कार आदिहरू हुन्छन् र मठ मन्दिर आदिहरू सबै तोडताड हुने अवस्था हुन्छ, गाउँहरूको संरक्षण हुँदैन, विधर्मीहरूले चाहिँ सबैतिर राज्यमा आक्रमण भएर सबैलाई भयावह अवस्था हुन्छ, हाहाकार अवस्था हुन्छ। त्यस कारणले गर्दाखेरि तिमीले बडा ठुलो गल्ती गर्यौ भनेर यहाँ ऋषिले भन्नुहुन्छ। त ऋषि महर्षिले के जान्नुभएको छ त भन्दाखेरि जसले शासन गर्न सक्दछ, जो राम्रो किसिमको शासक छ भने उसले अवश्य पनि देशलाई चाहिँ आफ्नो व्यवस्था आफ्नो उसमा चाहिँ राख्न सक्दछ। तर जहाँ शासन भएन भने सबै अव्यवस्थित हुन्छ। त्यस कारणले गर्दाखेरि म के निवेदन गर्दैछु भने जति पनि सांसदहरू हुनुहुन्छ उहाँले के बोल्ने हो के नबोल्ने हो यी कुराहरूलाई धेरै विचार गरेर बोल्नुपर्ने अवस्था आउँदछ। जहाँ जे मन लाग्यो त्यही बोल्यो भने भोलि किनभने शासन त बिग्रियो।
बिग्रियो।
त्यस कारणले गर्दाखेरि आफ्नो दायित्व के हो, आफ्नो अधिकार के हो, आफूले गर्नुपर्ने कर्तव्य के हो, यी कुराहरूमा सबैले विचार गर्नुपर्ने अवस्था आइदियो भने कुनै देशमा अप्ठ्यारो अवस्था आउँदैन। किनभने शासन सत्ता राम्रो छ तर बिचका वितण्डा मचाइदिनेहरूले चाहिँ के भने शासनलाई बिगारिदिने अवस्था आएको हुन्छ। त्यसले गर्दाखेरि शासन कस्तो हुनुपर्छ भन्दाखेरि अत्यन्तै कठोर शासन हुनुपर्यो। कठोर शासन भइसके पछाडि, दण्ड दिइसके पछाडि के हुन्छ भने मानिसलाई भय हुन्छ। त्यस कारणले गर्दाखेरि भय भयो भने फेरि उसले वितण्डा मचाउन सक्दैन। र त्यसै
त्यसो जस्तो छ यहीँनिर मैले जोडेको कुरो, जस्तो हजुरले पहिलाको शासन व्यवस्थाको अलि इक्जाम्पल पनि दिनुभयो होइन। अब अहिलेको त्यति बेला चाहिँ हजुरले राजा चाहिँ अलि राम्रो दूरदर्शी नभएर सही निर्णय गर्न नसक्ने भएर महाभारतमा पाण्डवहरूले दुःख पाए भन्ने एउटा इक्जाम्पल दिनुभयो। अहिलेको व्यवस्थामा चाहिँ नेतृत्व खराब भएर चाहिँ दुःख पाइरहेछ अथवा अराजकता मचिरहेछ कि यो व्यवस्था नै खराब भएर अराजकता मचिरहेछ, यो छोटोमा के हो खासमा?
वास्तवमा भन्ने हो भने के हुन्छ भने जुन एउटा राज्यलाई सञ्चालन गर्ने एउटा चाहिँ बोडी हुन्छ, सरकार हुन्छ, त्यो सरकारका व्यक्तिहरू यस्तो हुनुपर्दछ कि उनीहरूले एकदमै कूटनीतिज्ञ पनि जानेको हुनुपऱ्यो, धर्मलाई धर्मनीतिलाई पनि जानेको हुनुपऱ्यो, राजनीति पनि जानेको हुनुपऱ्यो। त्यस कारणले गर्दाखेरि भीष्म पितामहले भन्नुहुन्छ क्या पाँच पाण्डवहरूलाई,
हजुर।
राजधर्म सबैभन्दा ठुलो धर्म हो भन्नुहुन्छ क्या। चार प्रकारको धर्म बताउनु भएको छ, राजधर्मान, मोक्ष धर्मान, स्त्री धर्मान, भगवत धर्मान, विभागश भनेर उहाँले चाहिँ चार पाँच प्रकारको धर्मको बारेमा व्याख्यान गर्नुभएको छ। त्यतिखेर भीष्म पितामहलाई सोध्नुभयो, भगवान्ले भन्नुहुन्छ, हे भीष्म पितामह तपाईँ त अब जाने बेला हुनुहुन्छ, तपाईँको त अन्तिम समय आइसकेको छ, किनभने तपाईँ उत्तरायणको प्रतीक्षामा हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि अब अन्तिममा यिनीहरू यो सबै रक्तले रञ्जित भएको भूमिमा राज्य शासन गर्नको लागि चाहिँ पाँच पाण्डवहरू आउनुभएको छ। सबै आमा दिदीबहिनीहरू विधवा छन्। अर्जुनका बाणद्वारा चाहिँ अर्जुनको बाण लागेर सबैले मोक्ष गतिलाई प्राप्त गरेका छन्, स्वर्गलाई प्राप्त गरेका छन्। अब यी विधवा नारीहरूलाई रक्तले रञ्जित भएको भूमिलाई यी पाँच पाण्डवहरूले कसरी शासन गर्ने, त्यो शासनको बारेमा हजुरले बताइदिइबक्स्योस् भनेर भगवान्ले भीष्म पितामह, एउटा भीष्म पितामह भनेको धार्मिक व्यक्तित्व हो नि त, होइन? भीष्म पितामहको नाम आज सबैले पनि, जसले पनि भीष्म पितामहलाई चिन्दछन्, सबैले जान्दछन्। त्यस्तो भीष्म पितामहलाई भगवान्ले स्वयं आफूले पनि व्याख्या गर्दा हुन्थ्यो, तर भगवान्ले आफ्नो मुखबाट भन्न चाहनु भएन। र भीष्म पितामह किनभने वयोवृद्ध हुनुहुन्छ, ज्ञानवृद्ध हुनुहुन्छ, आफ्ना शरीरमा सबै प्रकारका बाणै बाण लागेका छन्, सबै बाण लागेर चाहिँ सरसैयामा शयन गर्नुभएको छ। उहाँको शयन नै के छ त भन्दाखेरि सरसैया अर्थात् सर, सर भनेको चाहिँ बाण, त्यो बाणमाथि नै उहाँ शयन गर्नुभएको छ। त त्यस्तो अवस्थामा भगवान्ले हे भीष्म पितामह तपाईँले अन्तिम अवस्थामा तपाईँले आफ्नो चाहिँ यसको बारेमा हजुरले बताइदिनुहोस् भनेर भनिदिनु भयो। त्यस पछाडि उहाँले राजधर्मको बारेमा बहुत ठुलो व्याख्यान गर्नुभएको छ। राजशासन, राज्य सञ्चालन कसरी गर्ने, राज्य सञ्चालनमा कसरी गर्नुपर्दछ त भन्ने कुराको व्याख्यान त्यो भीष्म पितामहले मजाले बताइदिनु भएको छ। त्यसलाई अध्ययन गर्नु
अहिलेका सांसदहरूले हामीलाई तालिम चाहियो भने जस्तै त्यति बेला उहाँहरूलाई तालिम दिनुभयो,
हो, त्यो तालिम दिनुभएको त्यहाँ तिमीहरूले यो काम गर्नुपर्दछ भनेर निर्देशन दिनुभएको थियो। त्यो निर्देशन अनुसार उहाँहरूले काम गर्नुभयो, जसले गर्दाखेरि उहाँहरू सफल बन्नुभयो भने आज हजुरको भनौँ न जति पनि सांसद गएका छन् सबै हार्रे हुर्रेको भरमा केटाकेटी खेलाइमा चाहिँ उही गोल जित्दाखेरि कसले जित्यो भने जस्तो क्या, चिठ्या जित्दा जित्ने जस्तो अवस्था भएको छ।
चिट्टा जित्या।
त्यस कारणले गर्दाखेरि जो जानुभयो ठिक छ, राम्रो कुरो हो, बधाई छ उहाँहरूलाई चाहिँ, राम्रो होस्, कल्याण होस्। तर के भने अहिले गएर पनि अध्ययन गर्नु पऱ्यो, अहिले गएर पनि पढ्नु पऱ्यो, अहिले गएर पनि संयमित बन्नु पऱ्यो, अहिले गएर पनि जे पाए त्यही बोल्नु भएन, यथार्थ कुरा के हो त्यो कुरा बोल्नु पऱ्यो। जो आफ्नो क्षमता छ त्योभन्दा बाहिर जानु भएन। सांसदहरूले गएर भनौँ न अब कतिपय विपक्षीहरूले पनि नचाहिँदा कुराहरू उठाएका छन्, कतिपयले चाहिँदा कुरा उठाएका छन् भने जुन कुरा राम्रो सभ्य भाषामा बोल्दा पनि त हुन्छ नि, त्यही कुरालाई असभ्य भाषामा बोल्नुपर्ने, आफ्नो परिचय दिनुपर्ने, राष्ट्रको परिचय दिनुपर्ने संसारले हेरेको छ नि त। आज नेपालको राजनीतिकलाई संसारभरिका व्यक्तिहरूले हेरेका छन् भने हामीले त्यो कुरालाई विचार गर्नुपर्ने हुन्छ। भारतमा पनि त त्यो व्यवस्था छ, तर भारतमा कति बुद्धिजीवीहरू छन्, कस्तो राम्रो किसिमको संयमित प्रकारले उनीहरूले बोलेका हुन्छन् होइन। यहाँ त जसले जे बोल्यो त्यो दण्ड भएन नि त। जसले उद्दण्ड प्रकारले बोल्दछ भने त्यसलाई तुरन्त दण्ड दिने व्यवस्था आउनु पर्दछ, अनि मात्रै बल्ल चाहिँ शासन व्यवस्था राम्रो हुन सक्दछ। त्यो जबसम्म गरिन्न, जबसम्म खुलातन्त्र हुन्छ नि, खुलातन्त्र भयो भने अब कहिले पनि राज्यमा शान्ति स्थिरता आउनलाई गाह्रो हुन्छ।
नेतृत्वले बिगारिरहेछ कि अहिले सब व्यवस्थाले नै बिगारिरहेछ कि हो खासमा?
अब यो टिम नमिलेको भन्छु म त।
सत्तामा भएकाहरूको टिम नमिलेको।
टिम वर्क हुनु पऱ्यो नि त, टिम वर्क हुनु पऱ्यो। जसरी भारतमा आज तपाईँले मोदीले जसरी टिम वर्क बनाएको छ होइन, कस्तो प्रकारले चाहिँ उहाँले सञ्चालन गर्नुभएको छ, आज विश्वले किनभने तेस्रो सबैभन्दा राम्रो नेता भनेर सबैले मानेको छ, हामीले पनि मानेका छौँ होइन। त त्यस्तै किसिमको एउटा मोदीले पनि त अध्ययन गरेको हो नि त, सानैदेखि अध्ययन गर्दै गर्दै आज पनि अध्ययन गरेको छ होइन। त मोदीको आफ्नो टिमहरूमा कति विज्ञ व्यक्तिहरू छन्, डक्टरेट पास गरेका व्यक्तिहरू छन् होइन, अनुसन्धान गरेका व्यक्तिहरू छन्, राजनीति गर्दा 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 जसको चाहिँ कपाल खुइलिसकेको छ त्यस्ता महान व्यक्तिहरू आज आएर बसेका छन्, जसले गर्दाखेरि चाहिँ 30औँ वर्षसम्म उहाँहरूले त ट्रेनिङ लिनुभएको छ नि त, 30औँ वर्षसम्म, एक दिन दुई दिन हो र, कतिले त 60 वर्षसम्म पनि लिएर
सत्तामा जो शासक हुनुहुन्छ, जो सत्ताको प्रमुख बागडोर जसले सम्हालिरहेछन्, उनीहरूले चाहिँ तपाईँको प्रतिशोधको राजनीति गर्न थाल्यो भन्ने चाहिँ के हो र?
यहाँ चाहिँ बढी स्वतन्त्रता भयो। बढी स्वतन्त्रता भएको कारणले गर्दाखेरि आफ्नो मान मर्यादा मूल्य कसैले पनि कसैलाई मान नगर्ने अवस्था आयो। प्रधानमन्त्रीलाई सबैले मान मर्यादा गर्नुपर्ने कुरामा हरूले नगर्दिने, त्यस्तो किसिमको आपसमा कसैको पनि तालमेल अवस्था राम्रो भएन, तालमेल देखिराखेका छैन।
सत्तामा भएकाहरू जस्तो प्रमुखहरू जो हुनुहुन्छ नि राजकीय सत्ताहरूमा भनौँ न, प्रधानमन्त्री, उपसभामुख, सभामुख, राष्ट्रपति होइन, उहाँहरू चाहिँ हजुरले भने जस्तो एउटा प्रतिशोधको जस्तो होइन, एउटा पार्टीको मात्र जस्तो देशको बागडोर सम्हालेहरू भइरहँदाखेरि यस्तो अराजकता छाएको होइन।
त्यस्तो पनि देखिँदैन अहिले त, किनभने उहाँहरूले त्यस्तो मात्रै होइन, उहाँहरूको त अहिलेको जो सरकारले जे होस् राम्रो छ, एउटा नीतिलाई त राम्रोसँग प्रकारले अपनाएर जाने हो भने, किनभने जसले भ्रष्टाचार गरेको छ भने उसलाई कारवाही हुनुपर्छ भन्ने उहाँहरूको नीति आएको छ नि होइन। त्यसमा त्यो त प्रतिशोध भन्न मिल्दैन। जसले भ्रष्टाचार गरेको छ, जसले नराम्रो कर्म गरेको छ, जसले अपराध गरेको छ भने त्यो अपराधीलाई अनुसन्धान गरेर त्यसलाई कटघरामा लिएर जानु त्यो त कुनै प्रतिशोध होइन, म त्यसलाई प्रतिशोध मान्दिनँ। त्यस कारणले गर्दाखेरि अहिले जति पनि जे जे कामहरू भएका छन् ती कामहरूमा सायद हुनसक्दछ त्यस्ता चाहिँ धेरै प्रक्रिया धेरै अपराधहरू भएको कारणले गर्दाखेरि यो अवस्था देशमा आएको छ भने अहिले यो जो शासन आएको छ त जसले अहिले चाहिँ सरकारमा बसेर चाहिँ कार्यक्रम गर्न खोज्दै हुनुहुन्छ, उहाँहरूको के हो त लक्ष्य भन्दाखेरि उहाँहरूको कसैलाई चाहिँ प्रतिशोध गरेर चाहिँ दण्ड दिने भन्ने कुरा हो जस्तो मलाई लाग्दैन।
त्यस्तो भयो भने के होला भनेको प्रमुखहरूले त्यस्तो सोच राख्दा ठिक हुन्छ कि धार्मिक रूपमा पनि
त्यसो त नहुनु, त्यस्तो त गर्नु, त्यस्तो एकदम राख्नु, त्यस्तो सोच राखेर चाहिँ काम गर्नु हुँदैन। प्रतिशोध कसैसँग पनि राख्नु हुँदैन। प्रतिशोध नराखिकन सत्यतापूर्वक, निष्ठापूर्वक र यथार्थ परक गएर जसले अपराध गरेकै छैन भने उसलाई चाहिँ जसो भनौँ न अपराधी हो भनेर घोषणा गर्नु त्यो त महान अपराध भयो नि त। त्यस कारणले गर्दाखेरि त्यस्तो काम चाहिँ कहिले पनि गर्नु हुँदैन। र यथार्थ रूपमा के भने यत्रो संयन्त्र छ, अपराधी पत्ता लगाउनको लागि पनि त संयन्त्र छ नि, र छ नि त।
छ।
त्यो रहको काम के हो त भन्दाखेरि उसले सही प्रकारकै अपराध गरेको हो भने त त्यही अनुसारको रिपोर्ट आउनु पऱ्यो, त्यसलाई त्यही अनुसारको दण्ड दिनु पऱ्यो। होइन उसले अपराध गरेको छैन भने अपराधी होइन भनेर चाहिँ उसलाई चाहिँ विज्ञप्ति जारी गर्नु पऱ्यो। त त्यो
नेपालको राजनीति त्यस्तो छ नि गुरु होइन, संस्कार, नेपालको राजनीतिक संस्कार हेर्दाखेरि विगतमा पनि त्यही गरे होइन तपाईँको नेताहरूले।
यसो यो त कस्तो भने यन्नवे भाजने लग्न संस्कारो नान्यथा भवेत्। राजनीतिज्ञ भएर अर्थात् राजनीतिक शास्त्रलाई अध्ययन गरेर धेरै समयसम्म प्र्याक्टिस गरेर आउने को छ त नेताहरू? कोही छन् त? कोही पनि छैनन्।
त्यस कारणले गर्दाखेरि यो त कस्तो भने अब चाहिँ जनताहरूले भोट दिए यसले पो गर्ला कि भन्ने हिसाब किताब भयो। माथि आइसके पछाडि, अब सत्तामा आइसके पछाडि अरूले के विचार गरे, यसले त हामीले प्रतिशोध साध्यो भनेर अरूको दिमागमा त्यस्तो आउने भयो। तर वास्तवमा कसैले पनि कसैलाई प्रतिशोध गरेको छैन र प्रतिशोध गर्नु पनि हुँदैन। मैले अघि पनि निवेदन गरेँ कि जसले अपराध गरेको छ भने, जसले भ्रष्टाचारी गरेको छ भने, जसले कुकर्म गरेको छ भने त्यस्ता व्यक्तिलाई चाहिँ दण्ड दिने हो, यदि सत्यपरक कुराहरू आयो भने। अहिले एउटा कुरा आयो नि, जस्तो एउटा सांसदले चाहिँ प्रहरीले यसो गरे त्यसो गरे, उनीहरूलाई चाहिँ कटघरामा ल्याउनु पर्दछ, वर्दी खोल्नु पर्दछ, त्यस्तो सांसदले बोल्ने होइन, त्यो गलत कुरा हो। हजुर, खगेन्द्र सुनारले त्यस्तो काम गर्नु, त्यो गर्नको लागि ठिक छ, आइजिपीले गल्ती गर्नुभएको रहेछ भने त्यसको चाहिँ एउटा चाहिँ अर्कै विभाग छ, त्यसले उनीहरूले चाहिँ खोजी गर्दछन्, खोजी गरिसके पछाडि हो रहेछ त्यस्तो कुरा पत्ता लाग्यो भने पो बोल्ने हो त।
खगेन्द्र सुनारले आइजिपीलाई पनि झपार्यो
त गरेकै छैन भने बोल्ने बित्तिकै त के त भन्दाखेरि खगेन्द्रजीलाई त भोलि लगेर चाहिँ हालिदिनु पर्ने हो कटघरामा, त्यसो बोल्ने हो सांसदले।
समितिको बैठकमा त्यो पनि
समितिको बैठकमा त्यसो बोल्ने गलत कुरा हो। त्यो कारणले गर्दाखेरि हामीसँग भएका जति पनि विज्ञ हौँ भन्ने मान्छेहरू छन् नि, यी सबै के भने मातिएका छन् क्या, दुध उम्ले जस्तो उम्लेका छन्। हाम्रो त यत्रो चाहिँ हामी त्यसरी जितेर आएका छौँ भन्ने कुरा छ, तर भोलि एकैचोटि फेरि सफा पनि हुन सक्ने अवस्था आउँछ। त्यस कारणले गर्दाखेरि दुध उम्ल्यो भने पोखिन्छ।
अति उम्लेपछि बिग्रिन्छ।
त्यस कारणले गर्दाखेरि हाम्रो यति चाहिँ बहुमत छ भनेर कहिले पनि त्यो घमण्ड नगरिकन हामीले गर्नुपर्ने काम के हो, गर्नुपर्ने कर्तव्य के हो, त्यो कुरालाई चाहिँ हामीले अनुभव गरेर अनुसन्धान गरेर मात्र बोल्नुपर्दछ भन्ने म सबैसँग निवेदन गर्न चाहन्छु। आवेशमा आएर, मैले अस्ति पनि भनेको छु, आवेशमा आएर कसैले पनि बोल्दछ भने त्योले आफूलाई नै हानि गर्दछ। आज भोलि उहाँलाई चाहिँ सबैले राम्रो त भनेर भनेर देखाएको छुइनँ मैले, अनेकौँ प्रकारको पत्र पत्रिकामा, युट्युबहरूमा, टेलिभिजनमा होइन, सबैतिर चाहिँ राम्रो कुरा भएन भन्ने कुरा गरेको छ। आज राज्यमा जसले व्यवस्थापन गरेको छ, प्रहरीले जुन आज सुरक्षा दिनुभएको छ, उहाँहरूको मनस्थिति चाहिँ कमजोर भइदियो भने राज्यमा कसरी शासन गर्ने त? शासन गर्ने त गाह्रो हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो आर्मीलाई पनि चलाउनु हुँदैन, प्रहरीलाई पनि चलाउनु हुँदैन, सशस्त्रलाई पनि चलाउनु हुँदैन।
अहिलेको
उहाँहरू आफ्नो काम गरिरहनु भएको छ, उहाँहरूको काममा तलमाथि केही भयो भने भन्ने मात्र हो। त्यो पनि भन्नको लागि एउटा सांसदले भन्ने होइन नि त, एउटा चाहिँ टिम वर्क छ नि त।
रक्षा मन्त्रालय छ सेनालाई चलाउने, गृह मन्त्रालय छ पुलिसलाई चलाउने।
रक्षा मन्त्रालय छ, सेनाको लागि सबै कुरा छ, गृह मन्त्रालय छ, प्रधानमन्त्रीहरू हुनुहुन्छ होइन, आफूभन्दा वरिष्ठ व्यक्तिहरू हुनुहुन्छ भने एउटा सामान्य सांसदले चाहिँ होइन त्यस्तो कुरा उठाउनु त्यो राम्रो कुरा होइन।
अस्ति सुन्नुभयो होला हजुरले सायद राजुनाथ पाण्डे जो पहिला पूर्वमा महानगर सेनालाई कस्तो हप्की दप्की गरेको छ।
त्यो उहाँले पनि गल्ती गर्नुभयो, त्यस्तो काम गर्नुहुन्न, त्यस्तो काम एकदम उहाँले पनि गर्नुहुन्न। किनभने त्यो सेनालाई चाहिँ के उ गरिदिने, सेनाको वाल गरेर तोडिदिनु पर्ने, सेनालाई यो भन्ने त्यो भन्नुपर्ने, उहाँले पनि गलत गरेको। उहाँले के अध्ययन गर्नुभएको छ साँच्चै भन्ने हो भने? उहाँले कुनै अध्ययन गर्नुभएको होइन, राजनीति गरे होइन। एउटा चाहिँ उसमा नगरपालिकामा आएर चाहिँ उहाँले केही काम गर्नुभयो होला, त्यो राम्रो काम गर्नुभयो भने उहाँलाई बधाई छ। तर त्यसरी चाहिँ त्यो आफू आवेशमा आएर, आवेगमा आएर त्यस्ता प्रकारको राज्यमा चाहिँ विफलता, उद्दण्डता मचाउने कामहरू चाहिँ राम्रो होइन।
राम्रो।
सांसदहरूले जो जनप्रतिनिधि भएर जसले चाहिँ यो काम यो मान्छेले काम गर्न सक्छ भनेर चाहिँ भोट लिएर जानुभएको छ, दान लिएर जानुभएको छ नि त उहाँहरूले त, उहाँले त्यसै जानुभएको हो र जनताले उहाँहरूलाई के दिनुभएको छ त भन्दाखेरि दान दिनुभएको नि, मतपत्र भनेको आफ्नो मत दिनुभएको छ। त त्यस्ता प्रकारको त्यो मतलाई चाहिँ दुरुपयोग गर्नुहुन्न। दानलाई दुरुपयोग कसैले गर्दछ भने कोही साधुले, कोही सन्तले, कोही महात्माले, कोही पण्डितले होइन, कोही मठाधीशहरूले दानको सदुपयोग भयो भने के हुन्छ? त्यसको दुरुपयोग हुन्छ। त्यस कारणले गर्दाखेरि मतदान भनेको छ नि त, अस्ति हामीले जुन दिएको दान हो त्यो सांसदहरूलाई दिएको दान के हो त भन्दाखेरि मतदान हो, आफ्नो मतको दान हो।
त्यसो भए
त्यो दानलाई चाहिँ उहाँहरूले दुरुपयोग कसैले पनि गर्नुहुन्न। कसैले पनि जति पनि जानुभएको सांसदहरूलाई म यो वैकुण्ठनाथ दिव्यधामबाट के निवेदन गर्दछु भने कुनै पनि सांसदले आफ्नो मतदानलाई, आफूले मत पाएको जो दानलाई, त्यो दानलाई दुरुपयोग गर्नुहुन्न। त्यसलाई सदुपयोग गरेर राष्ट्र बनाउने, राज्य बनाउने, धर्म संस्कृतिलाई चाहिँ संरक्षण गर्ने, सम्वर्धन गर्ने होइन, जनताको सुख दुःखलाई चाहिँ हेर्नको लागि नै उहाँहरू जानुभएको हो नि त। त्यस कारणले गर्दाखेरि त्यहाँ गएर माथि गएर चाहिँ त्यस्तो काम, उद्दण्डताका कामहरू, त्यस्तो बोल्नुपर्ने कामहरू त्यस्तो बिल्कुल गर्नुहुन्न। किन त्यो गलत गरेर त पछि आफू रुनु पऱ्यो नि त, रुनु परेन, नभए किन रुनु पर्थ्यो त?
यो गलत हो,
त्यस कारणले गर्दाखेरि त्यस्तो त्यो बानी भइसक्यो।
गलत गर्ने रुने त बानी नै भइसक्यो राज्यसभा सांसद, विशेष गरी राज्यसभाका सांसदहरू।
त्यस्तो कारणले गर्दाखेरि त्यो काम कसैले पनि गर्नुहुन्न भन्छु म।
त्यसो भए स्वामीजी अहिले
विज्ञ व्यक्तिहरू जति पनि हुनुहुन्छ राज्यलाई सञ्चालन गर्नको लागि, राष्ट्र चलाउनको लागि जो टिम बनेको छ, उहाँहरूमा एकता हुनुपर्यो, उहाँहरूमा सद्भाव हुनुपर्यो, यो राज्यप्रति, यो राष्ट्रप्रति, यो माटोप्रति प्रेम हुनुपर्यो। किनभने जननी जन्मभूमि स्वर्गादपि गरियसी, आफ्नो जन्मभूमिभन्दा ठुलो केही पनि हुँदैन। अनि यही जन्मभूमिमा आफ्नो आमासँग चाहिँ खेलवाड गर्नको लागि चाहिँ हामी त्यहाँ गएका हौँ र यो जन्मभूमिलाई बचाउनको लागि, यो देशलाई बचाउनको लागि, यो राष्ट्रलाई बचाउनको लागि र यहाँ भएका जति पनि सिधा सादा जनताहरू छन् उनीहरूलाई चाहिँ सुख शान्ति दिनको लागि हामी त्यहाँ गएका छौँ भने हामीले त्यो धर्मलाई चाहिँ बुझ्नु पर्दछ।
त्यसो भए अहिलेको सरकार, बालेन सरकारको बाटो चाहिँ के छ गुरु? सही छ कि यसले बिराइरहेछ कि बाटो के देख्नुहुन्छ, यसको भविष्य के देख्नुहुन्छ?
बाटो सही छ, तर बाटो राम्रो छ, तर जति पनि उहाँको टिममा बसेका टिमवर्कहरूका जति पनि सांसदहरू हुनुहुन्छ, अरू पनि हुनुहुन्छ, उहाँहरूलाई अलिकति के भने उहाँहरूले होमवर्क गर्नुपर्दछ, उहाँहरूलाई प्रशिक्षण दिनुपर्दछ। त्यस पछाडि हामीले कहाँ के बोल्नुपर्ने हो, कसले के गर्नुपर्ने हो, त्यो कुराहरूमा चाहिँ उहाँहरूले त्यो राज्यले चाहिँ व्यवस्थापन मिलाउनु पर्दछ। त्यही भएर राज्य व्यवस्थापन भनेको के हो त भन्दाखेरि राज्यले व्यवस्था मिलाउने, कसलाई के कतिसम्मको अधिकार दिएको छ त भन्ने कुरा चाहिँ त्यो आफूमा रहनु पर्यो। प्रजातन्त्र आएको छ, स्वतन्त्र आएको छ, गणतन्त्र आएको छ भनेर जे पाए त्यही गर्दै, जे मनमा लाग्यो त्यही गर्दै हिँड्नको लागि त्यो प्रजातन्त्र आएको होइन। प्रजातन्त्र भनेको त के हो भने आफूलाई दुःख परेको छ भने, आफूलाई असह्य भएको छ भने, कसैले कसैको कुरा सुनेन भने बोल्नको लागि ल्याइएको हो नि त, होइन। तर के भने पाएँ भन्दैमा जे पाएँ त्यो त गर्न मिलेन नि त। त्यस कारणले गर्दाखेरि सबैले सचेत भएर आज पनि म निवेदन गर्दछु, यो अहिलेको जो सरकार हो, यो अहिलेको सरकारले पनि राम्रो प्रकारले, दिगो प्रकारले यदि नेपाललाई चलाउन सकिएन, राज्यलाई चलाउन सकिएन भने भोलि नेपालीहरूको भविष्य त एकदमै अन्धकार छ त। नेपालीहरूको भविष्य अन्धकार छ। त्यस कारणले गर्दाखेरि अब कसलाई आशा गर्ने? आजभन्दा 30औँ वर्षसम्म जसले शासन गरेर जानुभयो उहाँहरूको हाल पनि सबै हामीले देख्यौँ। तसर्थ अब फेरि त्यतै फर्किने हो भने त फेरि अवस्था के हुने हो त? त्यस कारणले गर्दाखेरि अब आउने युवाहरूले अहिले जति पनि आउनुभएको छ, उहाँहरू पढेलेखेको हुनुहुन्छ, सबै विज्ञ हुनुहुन्छ, अनुभव हुनुहुन्छ, अनुभव गर्नुभएको छ। उहाँहरूले राजनीतिकलाई राम्रो प्रकारले अध्ययन गर्नुपर्दछ, कूटनीतिकलाई अध्ययन गर्नुपर्दछ, विदेश नीतिको अध्ययन गर्नुपर्दछ र यो राष्ट्र भनेको के हो त्यो कुरालाई बुझ्नुपर्ने अवस्था हुन्छ, शासन के हो त्यो कुरालाई बुझ्नुपर्ने अवस्था हुन्छ। त्यस कारणले गर्दाखेरि सबै कुराहरूको लागि राम्रो प्रकारले चाहिँ मानिलिउँ न, अहिले तपाईँ र म फुटबल खेल्न जाने कुनै राम्रो किसिमको टिमसँग भने तपाईँ हामी गएर त्यहाँ खेल्न सक्छौँ? सक्दैनौँ नि। भने हामीले खेल्नुपर्ने अवस्था आउँछ भने, खेलाडी बन्नुपर्ने अवस्था आउँछ भने हामी राजनीतिको विद्यार्थी बन्न सक्नुपर्दछ, राष्ट्र कसरी चलाउने हो भन्ने कुरालाई अनुभव गर्न सक्नुपर्दछ। तपाईँ म गएर हस्पिटलमा बसेर चाहिँ हामी डक्टर हौँ भनेर त्यो चाहिँ भिरेर अब त्यहाँ बिमारीको चेकअप गर्न थाल्यौँ भने हामीले के बिमारी निको पार्छौँ कि बिमारी मारिदिन्छौँ, होइन? त्यस कारणले गर्दाखेरि जो व्यक्ति जुन पदमा आएको छ, जो व्यक्ति जहाँ जान्छ, यदि डक्टर भएर आएको छ भने उसले सही काम गर्नु पर्यो, सही औषधि लेखिदिनु पर्यो, सही उपचार गर्नु पर्यो, ऊ वास्तवमा डक्टर हो, उसलाई मान्नुपर्दछ, मान्यता दिनुपर्दछ। त्यस्तै प्रत्येक व्यक्तिले प्रहरी जहाँ हुनुहुन्छ, प्रहरीले आफ्नो काम गर्नुभएको छ भने उहाँहरूले चाहिँ सही काम गर्नु पर्यो, त्यही भएर उहाँहरूलाई प्रहरी भनेर सबैले मान्दछन्। प्रत्येक विधामा प्रत्येक कुराहरूको लागि सबैको योग्यता छानेको हुन्छ, सबैको योग्यता हुन्छ। त्यही अनुसारले हामीले काम गर्दै गयौँ भने कुनै प्रकारको राष्ट्रमा अशान्ति हुने कुरा म त देख्दिनँ। एकदम राम्रो प्रकारले राज्य
अब त्यसो भए चाहिँ प्रधानमन्त्रीले यही राम्रो काम गर्यो भनेर चाहिँ एकदमै सफल प्रधानमन्त्री भनेर हामी नाम लिन सक्ने अवस्था कसैको छैन।
कसैको पनि भएन आजसम्म।
तर बालेन्द्र शाहको के छ सम्भावना? सफल प्रधानमन्त्री भनेर नाम लेखाउन सक्ने सम्भावना छ कि छैन गुरु?
अब उहाँले यसलाई के भने अझै राम्रो किसिमको प्रशासन गर्न सक्नुपर्छ, सुशासन गर्न सक्नुपर्छ, सुव्यवस्थित ल्याउनको लागि अझै यसलाई अझै राम्रो किसिमको नीति तयारी गरेर त्यो नीतिभित्र रहेर सबैलाई चाहिँ नीतिले आबद्ध गराएर सबैको सरसल्लाह अनुसारले काम गर्न सक्ने हो भने अहिले बालेन्द्र सरकारले 5-10 वर्षको लागि आरामसँग चलाउन सक्ने अवस्था मैले देख्दछु। किनभने अहिलेको युवा शक्ति छ, युवा जमात छ। त्यस कारणले गर्दाखेरि ती युवाहरू भाइहरूको पनि जति पनि बाहिर छन् जेनजी युवाहरू, उनीहरूको पनि आवाजलाई विचार गरेर, राज्यमा रहेका जनताहरूको पनि आवाजलाई विचार गरेर राष्ट्रमा के हुँदैछ, प्रदेशमा के हुँदैछ, यी आदि इत्यादि ठाउँमा समय समयमा जानु पनि पर्छ घुम्नको लागि। पहिले पहिले राजा महेन्द्र के गर्नुहुन्थ्यो थाहा छ? राजा महेन्द्र सामान्य कपडा लगाएर राजा जस्तो नभएर चाहिँ बस्ती बस्तीमा गएर कसको घरमा के छ, को कहाँ दुःख छ, कसलाई सुख छ, को बिमारी छ भनेर हेर्नुहुन्थ्यो उहाँले। थाहा हुँदैन थियो। पछि गइसकेपछि महेन्द्र राजा आउनुभएको छ मात्रै भनेर सबैले थाहा पाउँथे। त त्यसै प्रकारको अहिले एउटा चाहिँ भन्नुपर्छ भने सुदनजी जो हुनुहुन्छ गृहमन्त्री, उहाँको काम राम्रो छ। किनभने उहाँ हिम्मतिलो व्यक्ति, एउटा केटो भएर पनि, अहिले युवा भएर पनि, अहिले अस्ति जुन यो दङ्गा भयो त्यो दङ्गामा जानुभयो, राति 12 बजी पनि जानुभयो नडराइकन, त्यहाँ गएर सबै कुरालाई त्यो आगोलाई निभाएर आउनुभयो नि त। त्यो उहाँको एउटा चाहिँ यो जुन लक्ष्य हो त्यो लक्ष्यदेखि म अत्यन्तै प्रभावित भएको छु। त्यस्तो एउटा नीति चाहिँ हुनुपर्दछ, एउटा हिम्मत छ, जनतासँग जानु पऱ्यो, जोडिनु पऱ्यो, गएर बस्नु पऱ्यो, फोटो खिच्नु पऱ्यो, के छ कसो छ, दुःख सुख भनेर बुझ्न सक्नु पऱ्यो।
जनतासँग जोडिनु पर्यो।
त्यसो भएपछि जनताले मन पराउँछ नि त।
तर बालेन्द्र शाहले म एक्लै पनि लडिरहेको छु भनेर चाहिँ अस्ति स्ट्याटस लेख्नुभयो क्या उहाँले।
एक्लै लडेर हुँदैन, एक्लै लडेर हुँदैन।
उहाँलाई असहयोग हो कि कतैबाट रासोपाबाटै भन्ने कुरा?
किनभने होइन, उहाँले के भने उहाँले एक्लै लडेर हुँदैन, उहाँलाई सबैले सहयोग दिनुपर्दछ, सबैले सहयोग गर्नुपर्दछ, उहाँले सबैको सहयोग लिनुपर्दछ, सहयोग लिएर काम गर्नुपर्छ। एकश्चन्द्रस्तमो हन्ति न च तारा गणैरपि भनेको छ त शास्त्रले के भन्छ, एउटै चन्द्रमा काफी हुन्छ अरे क्या, अरू हजारौँ चन्द्रमाको कुनै आवश्यकता पर्दैन। तर पनि त्यो एउटै चन्द्रमामा हजारौँ चन्द्रमा भएन भने शोभा त आउँदैन नि। शोभाको लागि पनि, आफ्नो बलको लागि पनि, आफ्नो स्थिरताको लागि पनि सबैको साथ चाहिन्छ। सबैलाई साथ लिएर आफू अगाडि बढ्न सकियो भने बालेन सरकारले राम्रो प्रकारले राज्यलाई सञ्चालन गर्नुहुन्छ भन्ने कुरा म यहाँ वैकुण्ठनाथ दिव्यधामबाट उहाँलाई म प्रार्थना गर्दछु। भगवान्ले त्यस्ता प्रकारको सद्बुद्धि दिएर बालेन सरकारले जहिले पनि आत्मबल, विद्याबल, बुद्धिबल, तेजबल, बाहुबल, शक्तिबलद्वारा यो राज्यलाई सञ्चालन गर्नुपर्दछ। नत्र भने विकल्प अरू केही छैन। भोलि गएर आन्दोलनै मात्रै हुने, किनभने झै झगडा मात्रै गर्ने, घरै मात्रै डढाएर त उही खरानी बन्न सक्ने अवस्था हुन्छ राज्य। त्यस कारणले गर्दाखेरि राज्यलाई सुशासन गर्नुपर्दछ, व्यवस्थित गर्नुपर्दछ र हामी सबैले सचेत हुनुपर्दछ।
बालेन्द्र शाहको यो लगभग लगभग अब एक वर्षको सरकार होइन, लगभग पुगेको त छैन। अब यो अवधिको काम हेर्दाखेरि ट्याक्कै यो गल्ती गरिरहेको छ बालेनले भन्नुपर्ने अवस्था आयो भने के भन्नुहुन्छ गुरुले? केही त्यस्तो देख्नुहुन्छ?
खै मैले त अहिलेसम्म त्यस्तो देखाएको छुइनँ, ठिकै छ, गर्दै हुनुहुन्छ। जुनै पनि कुराहरू अनुभव गर्नुपर्ने कुरा हो नि, अनुभवले गर्ने कामहरू भए। त्यस कारणले गर्दाखेरि अहिलेसम्म ठिकै छ, किनभने अब जो कुरा गर्दै गरेको छ अहिलेसम्म त्यस्तो नचाहिँदो बोल्या पनि छैन, होइन, नचाहिँदो काम पनि गरेको छैन। जे काम गरिरहेको छ राम्रै प्रकारले गरिरहनु भएको छ, उहाँ पनि खटिरहनु भएको छ। किनभने अब पहिले पहिले कर्मचारी यन्त्रहरूमा के थियो भने कोही पनि मान्छे कर्मचारीहरू बस्दैन थिए, सबै कुरा जाँदैन थियो, अफिसमा जाँदाखेरि मान्छे भेटिन्न थियो। अहिले किनभने बिहान ठ्याक्क 9 बजीदेखि 5 बजीसम्म मान्छेहरू ठ्याक्क पाइन्छन्, त्यहाँ गएर आफ्नो कामहरूको लागि कुनै चाहिँ अप्ठ्यारो छैन, सबै कामहरू भइरहेका छन्। त्यो एउटा जनतालाई त्यो त राम्रो राहत त मिलेको छ नि त। त्यस कारणले गर्दाखेरि त्यस्तो उहाँले चाहिँ यही काम चाहिँ राम्रै गर्नुभयो, गल्ती नै गर्नुभयो भनेर भन्ने ठाउँ त म त्यस्तो देख्दिनँ।
अन्तिमतिर आउँदैछु गुरु, अब बालेन्द्र शाहको लुगाको विषयमा धेरै चर्चा परिचर्चा हुन्छ होइन, उहाँले संसदमा कस्ता लुगा लगाए, के लगाएर गए भन्ने कुरा विशेष गरी प्रतिपक्षले चाहिँ चर्चाकै विषय बनाउँछ क्या हरेक पटक। तर उहाँले कालो लुगामा बढी जस्तो सजिएको देखिन्छ, तर कालो लुगा मान्छेले भन्दाखेरि अशुभको सङ्केत हो भन्छन् मान्छेले। हजुरलाई चाहिँ के लाग्छ बालेन्द्र शाहको लुगा, कालो लुगा जसरी लगाउनुहुन्छ, उहाँको कलर जो चुज कलर छ कसरी लिनुहुन्छ गुरु?
अब यो कस्तो छ भने मानिलिउँ न, आर्मीको एउटा अलग्गै ड्रेस हुन्छ, आर्मीलाई तोकिदिएको छ यो ड्रेस तपाईँको हो भनेर, होइन। त्यस्तै अब राज्यले पनि राष्ट्रिय पोसाक भनेर तोकिदिएको छ होला, सायद नीति बनेको छ होला,
तोकेको छ गुरु, संविधानमा बगाइदा कानुन छ।
बकाइदा छ। त्यसपछि मर्यादामा रहनुपर्दछ भन्ने मेरो कुरा हो। ठिक छ, उहाँले घरमा बस्दाखेरि बाहिर हिँड्दाखेरि कालो लाउनुहोस्, रातो लाउनुहोस्, सेतो लाउनुहोस्, उहाँलाई के मन लाग्छ त्यही लाउनुहोस्, तर जुन मर्यादित ठाउँमा जानुपर्ने छ भने राष्ट्रिय पोसाक लगाएर जाँदा के बिग्रियो त? राष्ट्रिय पोसाकमा ठिक छ, कालो कोटै होला, सेतो कोट लाउनु पर्ने अवस्था पनि नहोला। त्यसो हुँदाखेरि उहाँले पनि आफ्नो मर्यादालाई चाहिँ कायम गर्नुपर्छ। मर्यादालाई पालन गरिएन भने फेरि भोलि त्यही त आउँछ नि, अरूले उद्दण्डता गरे उनीहरू गिरे, आफू पनि उद्दण्ड भयो भने भोलि गिर्न सक्ने अवस्था त हुन्छ। र मर्यादालाई पालन गर्नुपर्छ। जति महान व्यक्ति बन्दै गयो, जति ठुलो पदमा रहँदै गयो, त्यति मर्यादित बन्दै गइयो भने बल्ल शासन पनि गर्न सकिन्छ, राज्यलाई पनि चलाउन सकिन्छ र आफू पनि सुशासित बन्न सकिन्छ भन्ने कुरा चाहिँ शास्त्रले पनि यही प्रतिपादन गरेको छ। र जो शास्त्रले भनेको छ, पहिले पहिलेका राजा महाराजाहरूको कस्तो ड्रेस हुन्थ्यो हेर्नु भएको छ नि, राजा महाराजाहरूको ड्रेस कस्तो हुन्थ्यो, उनीहरू कसरी हिँड्दथे।
राजा महेन्द्रसँग जोड्छन् क्या उहाँले लगाएको कालो लुगा एउटा कम्पेयर गरेर।
खै अब मैले राजा महेन्द्रलाई देखिनँ होइन, कस्तो लुगा लाउनुहुन्थ्यो, कसरी हिँड्नुहुन्थ्यो त्यो त मलाई थाहा छैन, मैले इतिहास मात्रै पढेको हो होइन। त्यस कारणले गर्दाखेरि अब होला उहाँको जुन एउटा अब केही होला, त्यो कालो लुगामा पनि केही महत्त्व होला, त्यो त अब मैले भन्न सक्दिनँ।
शास्त्रीय हिसाबले सोधेको गुरु मैले, कालो लुगा अशुभ हो कि शुभ हो यो त धेरैले पचाउन सक्दैन, कालो लुगा सुहाउन नसक्ने भन्छन्।
किनभने कालो चिजलाई अब के हुन्छ भने कृष्ण वर्ण त्यति राम्रो मानिँदैन, कपडाहरू बन्नेमा त्यस्तो राम्रो होइन, शुभ होइन भन्ने चलन छ। मानिलिउँ काहीँ पनि हामी कसैलाई पनि कहीँ यात्रामा जाँदै गरेको छ भने हामीले कि त रातो टिका कि सेतो टिका लगाइदिने चलन छ, तर कहिले पनि कालो टिका लगाउने चलन छैन नि आजसम्म छ त। त्यस कारणले गर्दाखेरि वस्त्रमा पनि त्यो फरक हुन्छ। सेतो वस्त्र जसले लगाउँछ भने उसलाई सात्विकता प्राप्त हुन्छ भन्ने कुरा हुन्छ, रातो लाउँछ भने रजोगुण प्राप्त हुन्छ भन्ने कुरा हुन्छ। कालो कपडा लाउँदाखेरि तमोगुणको प्रतीक मानिन्छ, तमोगुणी भन्ने कुराको प्रतीक मानिन्छ। त्यस कारणले गर्दाखेरि अब उहाँले चाहिँ कुनै साधना गरेर त्यो कालो लाउनु भएको छ, कसैले दिएर लाउनु भएको हो कि आफ्नो रुचिले लाउनु भएको हो कि आफ्नो राशि अनुसारले लाउनु भएको हो कि होइन, त्यो कुरा त अब भन्न सकिन्न।
उहाँ त अलि धार्मिक पनि छन् भन्छन् बालेन शाह।
होइन, धार्मिक हुनुहुन्छ उहाँभित्र। बालेन शाह किनभने धार्मिक नभए त त्यो शपथ ग्रहणको बेलामा सौ सौजना चाहिँ पण्डितहरूलाई यहाँ बोलाएर, वैदिक विद्वानहरूलाई बोलाएर, लामाहरूलाई बोलाएर उहाँले त सिद्धै गर्नुभयो नि त।
हाम्रो नेपाल राष्ट्र चाहिँ हिन्दू र बौद्ध मिलेको देश हो भनेर चाहिँ त्यहाँ उहाँले त घोषणै गर्नु, अर्थात् त्यो त उहाँले देखाउनु भयो नि त। अनि त्योभन्दा पहिले फेरि जानकी मन्दिरमा गएर उहाँले दर्शन गर्नुभयो, पाथिभरामा गएर दर्शन गर्नुभयो, पशुपतिमा गएर दर्शन गर्नुभयो। आजसम्मका कुनै पनि प्रधानमन्त्री हुनेवाला नेताहरूले त्यस्तो काम गरे हामीले देखाएको थिएनौँ। र बालेन सरकारले अब राम्रो प्रकारले राज्यलाई चलाउनको लागि वैकुण्ठनाथ भगवानको कृपा बनिरहोस्। उहाँसँग फेरि प्रत्यक्ष रूपमा भेट भएछ भने पनि उहाँलाई हामी त्यही प्रकारकै सम्मानित रूपमा उहाँलाई म आशीर्वाद पनि दिन चाहन्छु। उहाँको समय, उहाँको यो अहिले जुन चलिरहेको समय छ त्यो राम्रो बन्न सकोस् र सबैमा आनन्द होस्। सबै जति पनि देशवासीहरू हुनुहुन्छ उहाँहरू सबैलाई आनन्द होस् भन्ने मङ्गलमय कामना गर्न चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। कसैलाई पनि कष्ट नहोस्, कसैलाई पनि दुःख नहोस्, कसैलाई पनि अन्याय नहोस्, कसैलाई पनि अप्ठ्यारो पर्ने अवस्था नआओस्। सबैमा सुख होस्, सबैमा शान्ति होस्, सबैमा मङ्गल होस्, सबैमा सद्भाव आओस् र हाम्रो राष्ट्र, हाम्रो राष्ट्रियता, हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो परम्परा नित्य निरन्तर बचिरहोस्, यही नै मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
हस् गुरु, समय दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। हवस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।